नमस्कार, माउन्टेन टेलिभिजनको प्रस्तुति माउन्टेन फोकसमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। यतिखेर संविधान संशोधन र स्थानीय तहको निर्वाचनका विषयमा राजनीतिक बहस केन्द्रित छ र यी दुईवटा विषय नटुङ्ग्याएसम्म संविधान कार्यान्वयन हुन असम्भव जस्तै छ। तर यही बीचमा सत्तारूढ दलहरू भने स्थानीय तहको निर्वाचनतर्फ जोड दिँदैछन् भने त्यसैगरी प्रमुख प्रतिपक्ष नेकपा एमाले भने संविधान संशोधनलाई थाँती राखेर स्थानीय तहको निर्वाचनमा जानुपर्ने बताउँदै आएको छ। तर संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा भने संविधान संशोधनको विषयलाई पहिलो प्राथमिकतामा राख्नुपर्ने जोड दिँदै आएको छ। अहिले मुलुकको मूल राजनीति यिनै दुई विषयमा केन्द्रित छ र विशेषतः मधेसी मोर्चा र नेकपा एमाले बीचको यो अड्डीका कारण समस्या नसुल्झेको भनेर आरोप पनि लाग्न थालेको छ र त्यस्तै किसिमका विश्लेषण हुन थालेका छन्। आज हामी यिनै पछिल्ला राजनीतिक घटनाक्रममा केन्द्रित भएर अबको राजनीति कतातर्फ उन्मुख हुँदैछ भन्ने विषयमा विशेष रूपमा छलफल गर्दैछौँ। आजको छलफलमा सहभागी हुनुहुन्छ नेकपा एमालेका नेता रघुवीर महासेठ। यहाँलाई स्वागत छ।
धन्यवाद,
आराम हुनुहुन्छ?
राम्रै छु।
रघुवीर महासेठलाई चाहिँ आराम छ, तर यो देशका 2.25 करोड नेपाली जनतालाई चाहिँ आराम छैन, होइन?
अब यो तपाईँको भनाइ एक अर्थमा सही किन छ भनेदेखि वास्तवमा नेपालका जुन यो देशलाई हित चाहने जनताहरू छन्, देश बनाउन चाहने जनताहरू छन्, राष्ट्रता जोगाउने जनताहरू छन्, वास्तवमा सङ्कटमा छ र सङ्क्रमण कालसँग चाहिँ जुधिरहेको छ र लडिरहेको छ र त्यो बाटो गइरहेको छ। त्यस्तो स्थितिमा मलाई आराम छ भन्दाखेरि पनि म उहाँहरूसँग सँगै छु। व्यक्तिगत न मलाई कुनै रोग छ न मलाई केही छ, त्यो हिसाबले मलाई राम्रो छ। तर स्वाभाविक छ, म जनतासँग छु, जनताको दुःखसुखमा सँगै गइरहेको छु, आइरहेको छु, हिँडिरहेको छु र जनतालाई सचेत गराइरहेको छु कि खबरदार, यदि कुनै बाहिरी कुराहरू आएको छ भने कुन देशभित्रै देशी प्रतिक्रियावादीहरूले राष्ट्रदेखि लिएर संविधानलाई असफल गर्न प्रयास गरेको छ भने तपाईँहरू सतर्क हुनुहोस्। र हामी अहिले पार्टीगत स्वार्थभन्दा माथि उठेर सबै पार्टीमा क्रियाशील देशभक्तहरू एक ठाउँमा उभिएर पहिले संविधानको रक्षा गरौँ, त्यसपछि राष्ट्रताको रक्षा गर्नु त आफ्नो ठाउँमा छँदैछ।
तपाईँ मधेस केन्द्रित राजनीति गर्नुहुन्छ, मधेसी समुदायलाई चाहिँ दुःख छ, महासेठको परिवारलाई चाहिँ सुख छ रे, त्यस्तो किसिमको पनि आरोप तपाईँको परिवारमाथि लाग्दै आएको छ। अवस्था त्यही नै हो मधेसको?
सबभन्दा पहिले म मधेस केन्द्रित राजनीति गर्दै गर्दिनँ। म जीवनमा देशको कुनै ठाउँ जिल्ला छैन जहाँ गएर मैले राजनीति गरेको छैन। मधेसमा त मैले पछिल्लो चरणमा गएको हो। म पूर्वाञ्चलमा 12 वर्ष बसेर राजनीति गरेँ, भूमिगत राजनीति पनि म त्यहीँ गरेँ। मेची जस्तो ठाउँमा म 10 वर्ष बसेँ, विराटनगर जस्तो ठाउँमा खास गरिकन पहाडतिर मैले 4-5 वर्ष बसेँ। यो पछिल्लो काल 10 वर्षदेखि 2056 सालदेखि म बिस्तारै बिस्तारै मधेसतिर माइग्रेट गरेकै हो। जहाँसम्म मेरो परिवारलाई सुख शान्ति र अरूलाई शान्ति छैन भन्दाखेरि त्यस्तो होइन। अहिले मेरो सम्पूर्ण परिवार पनि
जति यो देशका जनतालाई पीडा छ, जति मधेसी समुदायलाई पीडा छ, तपाईँको परिवारलाई पनि त्यति नै छ भन्न खोज्नु भएको हो तपाईँले।
मधेसीलाई स्वाभाविक हो, स्वाभाविक हो, स्वाभाविक हो,
खैर, यो विषय प्रसङ्गलाई मैले यहीँ थाँती राखेँ। यी भावना भन्दा पनि यो देशलाई निकास र निष्कर्ष चाहिएको छ, राष्ट्रिय एकता र राष्ट्रियता चाहिएको छ अहिले।
एक्ज्याक्टली।
अब हामी हाम्रो उद्देश्य र हाम्रो प्रयास पनि त्यसतर्फ केन्द्रित हुनुपर्छ। तर यो देशका मेचीदेखि महाकालीसम्मका जनतालाई समान रूपमा हामीले बाँच्न सक्ने अवस्था बनाउनुपर्छ। अब म तपाईँलाई मुलुकको मूल राजनीतितर्फ नै केन्द्रित गर्छु। संविधान संशोधनमा चारवटा विषय छन्: सीमा हेरफेर, नागरिकता, भाषा र जनसङ्ख्याको आधारमा उपल्लो तहमा प्रतिनिधित्व। यी चारवटा विषय राखेर संविधान संशोधन गर्दाखेरि मुलुकले निकास पाउँछ भने नेकपा एमालेलाई कहाँनेरि आपत्ति र कहाँनेरि राष्ट्रहित विपरीत, यहाँ बुझ्न अत्यन्तै गाह्रो भयो। हरेक ठाउँमा नेकपा एमाले राष्ट्रियता झुन्याउँदाखेरि रणभुल्ल परे नेपाली जनता पनि भनेर विश्लेषण गर्न थालिएको छ। के हो वास्तविकता? एमाले कस्तो राष्ट्रियतामा बहस गर्न खोजेको हो?
अब हेर्नुहोस्, सबभन्दा पहिले त संविधान कार्यान्वयन गर्ने बेलामा जुन संशोधनको कुरा ल्याइयो, एक त त्यही कुरा नै बेठिक थियो। पहिले संशोधन मतलब यो संविधानमा कहाँ कहाँ कमी कमजोरी छन्, जबसम्म हामी कार्यान्वयन फेजमा जाँदैनौँ हामी त्यसको वस्तुस्थिति थाहा पाउँदैनौँ। ल ठिक छ, चारवटा ल्यायो अरे, यो ल्याउने बित्तिकै हामीले त विरोध गऱ्यौँ, सबभन्दा बढी विरोध गर्ने यी मधेसी मोर्चाहरू हुन् र यो संशोधन प्रस्तावलाई हामी मान्दैनौँ। र साँच्चीकै अहिले जुन संशोधन प्रस्ताव आएको छ, चाहे सीमाङ्कन सम्बन्धमा, चाहे नागरिकता सम्बन्धमा, चाहे भाषा सम्बन्धमा, यो त न मधेसको हितमा छ न यो देशको हितमा छ। जहाँसम्म अप्पर हाउसमा राज्यसभामा प्रतिनिधित्वको सवालमा छ, त्यसमा डिस्कसन गर्न सकिन्छ, त्यसमा हामी पनि भन्छौँ डिस्कसन गर्न सकिन्छ। त्यस कारणले हामीले के भन्यौँ भनेदेखि जो चिज देश र जनताको हितमा छैन र जो मधेसको हितमा पनि छैन त्यो फिर्ता लिनुहोस्, चाहिने कुरा ल्याउनुहोस् र हामी छलफल गरौँ। अब म तपाईँलाई जुन चार कुरा उठाउनुभयो, यतिखेर सीमाङ्कनको सवालमा सबैले, मैले मात्र होइन सारा देशले भन्दैछ, बुद्धिजीवीले भन्दैछ, वास्तवमा मिलेकै छैन यो देशमा। जुन 7 प्रदेश बनाउने काम भयो, न वैज्ञानिक हिसाबले मिलेको छ, न आर्थिक सम्पन्नताको हिसाबले मिलेको छ, न विकासको हिसाबले मिलेको छ, न यातायातको हिसाबले मिलेको छ। त्यो त एउटा समयमा आइसके पछाडि थियो, त्यो एउटा सङ्क्रमण कालको बेला थियो। छिटो छिटो संविधान घोषणा नगरेको भए देश सङ्कटमा फस्न सक्थ्यो, संवैधानिक यहाँ बाधा अडचनहरू आउन सक्थ्यो। हो, एउटा घोषणा भयो, ठिक छ, कम्तीमा हामीले एक चुनाव हेर्न सक्नु पर्थ्यो। अहिले जुन तपाईँले सीमाङ्कनको कुरा गर्नुभयो, यसमा हाम्रो नेकपा एमाले र व्यक्तिगत मेरो पनि भनाइ के छ भनेदेखि, मेरो मात्र होइन, मधेसी
तपाईँ त प्रष्ट मधेसमा दुई प्रदेश हुनुपर्छ भन्ने मध्येको एउटा अभियन्ता हो।
होइन, म त्यही कुरा आउँदैछु,
तपाईँको विगतदेखि नै तपाईँको प्रयास र तपाईँको बहस त्यसमै केन्द्रित छ। खैर,
खैर म तपाईँलाई भन्दैछु, त्यो वान्स अपन टाइमको कुरा हो। म तपाईँलाई भन्दैछु अहिलेको सवालमा, अहिले हामी मधेस पहाड हिमाल जोड्ने कुरा गर्दैछौँ। यदि संशोधन ल्यायो भने लो ठिक छ, तपाईँले 5लाई टुक्र्याउने कुरा गर्नुभयो, 2मा जो केही छँदै छैन त्यसमा जोड्ने कुरा गर्नु भएन, यसमा जोड्ने कुरा गर्नु भएन भने कम्ती एकमा पनि तपाईँ टुक्र्याउने कुरा किन गर्नु भएन? यो लडाउने कुरा मात्रै हो। हेर्नुहोस्, अहिलेको यो संविधान कार्यान्वयनको बेलामा यो संशोधन प्रस्ताव ल्याएर मधेसी मतलब तराईवासी पहाडवासीको बिचमा कन्फ्लिक्ट ल्याउन खोजेको यो सरकारले हेर्नुहोस्।
तपाईँले एकपटक झापा मोरङ सुनसरीलाई पनि विभाजन गर्न सकिन्छ भनेर अलि अगाडि एउटा अभिव्यक्ति दिएको मैले सुनेको थिएँ एक नम्बर प्रदेशको सवालमा।
ठिक छ, मैले के भनेको भने यदि यो देशमा
अनि तर तपाईँले झापा मोरङ सुनसरीमा सवाल उठाइरहँदाखेरि तपाईँको पार्टी अध्यक्ष केपी शर्मा ओलीले त्यसलाई आत्मसात गर्नुहुन्न भन्ने कुरा त फेरि प्रश्न छ।
होइन, यसमा दुईटा कुरा छ हेर्नुहोस्।
के भन्नुहोस् त?
हाम्रो पार्टीको कुनै यस्तो कुनै निर्णय छैन कि यो जोड्ने त्यो जोड्ने हो, स्वाभाविक छ। केपीजीले त्यो बेलामा उठाउनु भएको कुरा त्यो पनि जायज हो र हामीले उठाएको कुरा पनि त्यो जायज हो। हामीले के भनेका थियौँ भने सहमतिको आधारमा मैले मात्रै झापा मोरङ कुरा गरेको थिइनँ, मैले आधा पार्ट इलामको कुरा गरेको थिएँ, सुनसरी सिँगै कुरा गरेको थिएँ, तपाईँको सिन्धुलीको कुरा गरेको थिएँ, सिन्धुली मकवानपुर, मतलब जुन जुन चुरे रेन्ज छ है
तपाईँले सिन्धुली, मकवानपुर र उदयपुरलाई 2 नम्बर प्रदेशमा राख्नुपर्छ भन्ने तपाईँको राय र माग थियो।
राख्नुपर्छ भन्ने मेरो कुरा थियो।
आज तपाईँसँग म अलिक खुलेरै छलफल गर्न इच्छुक छु। तपाईँ नेकपा एमाले भित्र राम्रै प्रभावशाली नेतृत्वभित्रै पर्नुहुन्छ र तपाईँले भनेका कुरा एमाले भित्र सुनिन्छ, जो व्यवस्थापिका संसदको दोस्रो ठुलो दल र प्रमुख प्रतिपक्ष दल छ। सीमा अथवा प्रदेशमा पनि वैज्ञानिकता भएन भन्ने तपाईँको भनाइ छ। यो सीमा अथवा 7 प्रदेश त बनिसक्यो, अब यसलाई यो मिल्न नसक्दाखेरि 5 नम्बर प्रदेश हेरफेर गर्दाखेरि अहिले समस्या देखिएको छ। मधेसलाई पनि समेट्ने गरी, पहाडलाई पनि समेट्ने गरी र हिमाललाई पनि समेट्ने गरी अहिलेकै यही 7 प्रदेशभित्रै बसेर हामी कसरी अहिलेका यी समस्या हल गर्न सक्छौँ, त्यसको उपाय तपाईँसँग अचुक उपाय केही छ?
हेर्नुहोस्, त्यो सकिन्छ।
जस्तै कसरी?
जस्तै अहिले जुन तपाईँले 7 प्रदेश बनाउनु भएको छ, ठिक छ, मैले अघि धेरै कारणले मिलेको छैन भने नेपालमा अहिले मधेसमा एउटा गलत प्रचार गरियो, त्यो नेपालीबाट गरियो या बाहिरबाट आयातित भयो, त्यो कुरा आफ्नो ठाउँमा छ। जस्तो कि जुन एउटा सामाजिक सद्भाव थियो, जुन सामाजिक सद्भाव थियो, अहिले तपाईँ 5 नम्बरमा केन्द्रित हुनु, म त्यही कुरा गर्दैछु, त्यो छुट्याउने बित्तिकै अहिलेको जस्तो सामाजिक सद्भाव हुँदैन। आज तपाईँले 5 नम्बर छुट्याउनुहुन्छ, फेरि तपाईँले 1 नम्बरलाई छुट्याउनुहुन्छ, तराईलाई छुट्टै गर्नुहुन्छ, पहाडलाई छुट्टै गर्नुहुन्छ। संसारमा कुनै पनि देशमा त्यस्तो हुन्न। हेर्नुहोस्, बरु मैले भने नि त्यसलाई छुट्याउनुभन्दा जोड्ने काम गर्नुहोस् न, तराई पहाड हिमालको मन जोड्ने काम गर्नुहोस्, सामाजिक सद्भाव बनाउने काम गर्नुहोस्। अहिले यो बेठिक थियो र बेठिक छ भनेर नेकपा एमाले मात्रै होइन, मधेसी दलहरूले पनि पहिला के भन्यो, यो संशोधन हामी मान्दैनौँ भन्यो।
एक मधेस एक प्रदेशदेखि लिएर आउन धेरै अगाडिको विषय भयो।
पक्नु सुन्नुहोस्, होइन होइन, यो त यो त यो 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 अध्याय सकिसक्यो।
त्यसो भए अहिले राइट,
हेर्नुहोस्, अहिलेको कुरा के छ भने मधेसी मोर्चाले यो संविधान संशोधन हामी मान्दैनौँ भन्यो पहिलो चरणमा। हेर्नुहोस् है, दोस्रो चरणमा कहाँबाट उहाँहरूलाई दबाब पुग्यो, त्यसपछि परिमार्जित गरेर ल्याऊ भन्यो है।
त्यो त तपाईँले स्पष्ट, तपाईँलाई मैले भन्नै पर्दैन। जब भारतीय दूतावासमा एउटा विशेष रात्रि भोजको आयोजना आयो र त्यो सँगसँगै दिल्लीबाट संविधान संशोधनलाई स्वागत भयो, त्यस पछाडि मधेसी मोर्चा पनि अलिकता लचिलो भयो। प्रश्नै छ, आज यहाँ लुकाएर बहस गर्नुको अर्थ हुन्न, किनकि आम नागरिकलाई जगजाहेर भएका विषय हुन्।
अब
त्यसकारण ल भन्नुहोस्।
हो, मैले भन्न खोजेको के भनेदेखि हामी नेपाली छौँ, हामी भारतलाई उत्तिकै माया गर्छौँ जति हामी चिनलाई माया गर्छौँ। स्वाभाविक छ, हाम्रो वातावरण, हावापानी, रहनसहन, रोटी र बेटीको एउटा भारतसँग सम्बन्ध छ। त्यो कारणले हामी सम्मान गर्छौँ भारतलाई पनि। पञ्चशीलको आधारमा चाइना र इन्डिया हाम्रो लागि बराबर छ।
खै अहिले त नेकपा एमाले को पार्टी, नेकपा एमाले एन्टी इन्डियन भनेर समाजमा त्यसरी चित्रित गर्न खोजिएको छ।
तर यदि यदि यदि
त्यस्तै किसिमको वातावरण र अवस्था सिर्जना हुँदैछ।
यदि आफ्नो देश र आफ्नो देशको राष्ट्रियताको लागि लड्ने पार्टीलाई कसैले भारतीय विरोधी भन्छ भने हो, हामी भारतीय विरोधी हो। हामी आफ्नो राष्ट्रियतामा
आज यो घडीमा, यो समयमा तपाईँले बोलिरहनु भएको छ कि महासेठज्यू, तपाईँले बोलेका कुराहरू म फेरि पनि भन्छु, नेकपा एमाले भित्र त्यो बहस र त्यसले स्थान पाउँछ।
आँच आउन दिन चाहँदैनौँ।
तपाईँहरू नेकपा एमाले भारत विरोधी नै हो, प्रश्न भन्नुहोस् मलाई।
मैले अघि भनिहालेँ नि, यदि सुन्नुहोस्, आफ्नो देशको रक्षाको लागि, आफ्नो देशको राष्ट्रियताको लागि, नेपाली जनताको सुख र शान्तिको लागि, संविधान कार्यान्वयनको लागि हामी जे गरिरहेछौँ, यदि बुझ्नेहरूले यसलाई भारत विरोधी बुझेको हो भने यसमा मलाई भन्नु केही छैन।
भारतले कसरी बुझेको छ? आजसम्म हामीले भारतमा कस्तो संविधान बन्नुपर्छ के उहाँहरूले नेपाली र नेपाली राजनेता र नेपाली पार्टीहरूलाई सोध्नु भएको छ? के चाइनाले हामीसँग सोध्नु, चाइनिजले हामीसँग सोधेको छ? सोधेको छैन। हो, हाम्रो एउटा पञ्चशील सिद्धान्त के हो भनेदेखि भारतको आन्तरिक मामलामा हामी नबोल्ने, हाम्रो आन्तरिक मामलामा भारतले पनि नबोलोस्, चाइनाले पनि नबोलोस्, हामी चाइनाको बारेमा पनि नबोलौँ।
तर अहिले पछिल्लो समय नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली चाइनाका निकट पात्र भनेर भनिन्छ र सूत्रहरू पनि त्यही नै भन्छन्।
अब हेर्नुहोस्, भन्ने कुरा के के भनिन्छ, कुनै समयमा सुन्नुहोस्, कुनै समयमा भनिन्थ्यो केपी ओली रको एजेन्ट हो पनि भनिन्थ्यो, यो देशमा भनिन्थ्यो होइन?
खैर, अब म तपाईँलाई अहिले संविधान 62-63को जनआन्दोलनमा त केपी शर्मा ओलीले एभरेस्ट होटेलमा बसेर रका एजेन्टसँग यो 62-63को आन्दोलन यो देखावटी, यो क्षणिको भनेर भनेका कुराहरू पनि आएका थिए।
सुन्नुहोस् न, हो त्यो कुरो होइन न। अब सुन्नुहोस्, त्यो कुरा न हिजो सही थियो न आज सही छ।
अब म तपाईँलाई अब यही विषयमा हामी संविधान संशोधन विषयमा केन्द्रित भइरहँदाखेरि हिजो मात्र भारतीय विदेश मन्त्रालयले नेपालको विषयमा थोरै बोलेको छ, संविधान संशोधन स्वागत योग्य भनेको छ।
यो भारत सरकारको कमजोरी हो। भारत सरकारको कमजोरी के हो भने हामी नेपाली, हामी आफ्नो भाग्यको निर्माण हामी आफै गर्छौँ। भारतले यहाँ बोल्नुपर्ने काम छैन। भारतमा तपाईँले बुझ्नुपर्छ, नेपालको वर्तमान संविधान विश्वको उत्कृष्ट संविधानमध्ये एक पर्छ। जति हामीले जनतालाई, महिलालाई, दलितलाई, जनजातिलाई अधिकार दिएका छौँ, जान्नुहोस् त भारतको संविधानमा पाउनुहुन्छ तपाईँ त्यो कुरो? भारतको मात्रै के, संसारको कुनै पनि धेरै संविधानमा पाउनुहुन्न तपाईँहरू। त्यस कारणले म के भन्छु भने भारत सरकारले त्यसमा यदि भोलि हिजो स्टेटमेन्ट आएको छ वा कहिले आएको छ भने गलत आएको हो। हामी आफ्नो देशमा कसैको हस्तक्षेप चाहँदैनौँ, इन्टरफिरेन्स हामी चाहँदैनौँ। हामी भारत सरकारसँग अनुरोध गर्छौँ कि हामी एक अर्कालाई सम्मान गरौँ। भारतीय जनता र नेपाली जनताको जो एउटा प्रेम छ, सद्भाव छ, जो वर्षौँदेखि, हजारौँ वर्षौँदेखि छ।
महासेठज्यू, तपाईँहरूको यो अहिले भारत हेर्ने नेकपा एमालेको जुन किसिमको रणनीति र कार्यदिशा बन्दैछ, यसले कालान्तरमा नेपाल भारत बीचको समस्या यही तपाईँहरूको राजनीतिक रणनीतिका कारणले उत्पन्न भयो भने त्यसको जिम्मेवारी लिन पनि तपाईँहरू तयार हुनुहुन्छ? भोलिको अवस्था हामीले नाकाबन्दीसम्म यो देशले खेपिसकेको अवस्था छ। यो 21औं शताब्दीका यो हाम्रो पुस्ताले नाकाबन्दी सह्यो, कारण तपाईँलाई थाहा छ, मैले भनिरहनु पर्दैन। त्यसकारण फेरि अर्को नाकाबन्दी, अर्को समस्या पनि हामीले भोग्नुपर्ने अवस्था आयो भने त्यसपछि एमाले कस्तो जिम्मेवारी वहन गर्छ?
हेर्नुहोस्, यो एमाले कस्तो जिम्मेवारी वहन गर्छ भनेदेखि एमाले हिजो पनि त्यसको विरोधमा थियो, आज पनि त्यसको विरोधमा छ। सवाल के छ भनेदेखि नाकाबन्दी किन, के को लागि? हामी कसैको उपनिवेश त छैनौँ। आजसम्म नेपाली जनता, चाहे यहाँको सेना, आजसम्म कसैको उपनिवेश न यो देश आजसम्म कसैको उपनिवेश भएको छैन। भारत 150 वर्षसम्म इङ्ल्यान्डको उपनिवेश भएर बस्यो, चाइनामा पनि धेरै ठाउँमा उपनिवेश थियो, तर नेपाल मात्रै यस्तो देश छ कि आजसम्म कसैको उपनिवेश बन्न सकेको छैन। यस्तो स्थितिमा हामी, मैले भन्दै नि, हामी सम्मान अरूलाई पनि सम्मान गर्छौँ र हामी चाहन्छौँ कि पञ्चशीलको आधारमा हामीलाई पनि सम्मान गरोस्।
खैर,
जहाँसम्म
तपाईँ म एकैछिन म विश्राम जान्छु।
नाकाबन्दी कुरा उठाउनु भयो,
विश्राम पछाडि तपाईँसँग यिनै विषयवस्तुमा फेरि अलि गम्भीरताका साथ केन्द्रित भएर म छलफल गर्नेछु।
धन्यवाद।
तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको प्रस्तुति माउन्टेन फोकस हेर्दै हुनुहुन्छ। फोकसमा एकैछिन विश्राम, त्यस पछाडि म बाँकी अंश जोड्नेछु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। यहाँलाई पुनः स्वागत छ। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति माउन्टेन फोकस हेर्दै हुनुहुन्छ। फोकसमा हामी पछिल्ला राजनीतिक घटनाक्रम, संविधान संशोधन, स्थानीय तहको निर्वाचन, एमालेको रणनीति, मधेसका समस्या र वास्तविकता र विदेशी खेलवाडको सन्दर्भमा आज हामी बढी केन्द्रित भएर विशेष रूपमा राष्ट्रियता र राष्ट्रिय एकताका सन्दर्भमा अलि बढी चिन्ता र चासो राखेर बहस गर्दैछौँ। आजको छलफलमा र यो बहसमा सहभागी हुनुहुन्छ नेकपा एमालेका नेता रघुवीर महासेठ। यहाँलाई पुनः स्वागत छ।
धन्यवाद।
अब भारतलाई हेर्ने दृष्टिकोणमा एमालेको अहिले पछिल्लो पटक स्पष्ट छ। खैर, अब यो बहस हामीले धेरै नगरौँ।
अरूलाई आमन्त्रण गरे पछाडि उसले हस्तक्षेप गर्नु स्वाभाविक पनि हो। यो प्रमुख राजनीतिक दलको विगतका कार्यशैलीको परिणाम पनि हो। आज अब तपाईहरूले भन्नुहुन्छ, एक थरी मधेसी नेता भन्नुहुन्छ यो संविधान अत्यन्तै उत्कृष्ट छ, अर्को थरी मधेसी समुदाय भन्नुहुन्छ यो संविधानले अब देशसम्म नरहने र नेपालसँग मधेस नरहनेसम्मको घातक तर्क गर्नुहुन्छ। तपाईँले यो संविधान उत्कृष्ट छ भनेर न मधेसमा बुझाउन सक्नुभयो न मधेसी समुदायले यो संविधानमा बुझ्न खोजे। यतिसम्म भनियो कि यो संविधानले नागरिकता खोज्छ, भाषा बोल्न पाइँदैन र अब यहाँ रोजगारीसम्म पाइँदैन भन्ने किसिमका भ्रम सिर्जना हुँदाखेरि तपाईँहरू एकपटक बोल्न सक्नुभयो?
अब हेर्नुहोस्, मधेसी जनता, कुन मधेसी जनताले यो संविधान उत्कृष्ट छैन भनेका छन्? मधेसी जनताको नाउँमा सीमित व्यक्ति दुई चारजना नेताले भन्दैमा यो संविधान मधेस विरोधी हुन सक्छ? म चाहन्छु यो संशोधनै कुरा म उठाउँछु। म आज यो संशोधन प्रस्ताव दर्ता भयो, मधेसको कुन जिल्लामा यो संशोधनको समर्थनमा आन्दोलन भएको छ तपाईँले मलाई भन्न सक्नुहुन्छ? कुनै पनि जिल्लामा भनिदिनुहोस्, मधेसकै जिल्लामा झापादेखि लिएर जनकपुरदेखि लिएर धनुषादेखि लिएर कञ्चनपुरसम्म सब मधेसै हो। तपाईँ मलाई भन्नुहोस्, एउटा जिल्लामा पनि यदि संविधान संशोधनको समर्थनमा आन्दोलन भएको छ भने महाशयजी त्यहाँ भएको छ मलाई भन्नुहोस्। हेर्नुहोस्, यो संशोधन केही व्यक्ति जो बाहिरको इसारामा यहाँ नेपालमा काम गरिरहनु भएको छ, उहाँहरूले मधेसी जनतालाई भ्रमित गर्न खोजिरहनु भएको छ यो संविधान मधेस विरोधी हो। नागरिकता कुरामा, नागरिकतामा के कमी छ भन्नुहोस्? म त कुनै पनि कमी देखेको छैन नागरिकतामा। हो, अझै एउटा कमी के छ भने अहिले हाम्रा मित्रहरूले नेपाली काङ्ग्रेस के भन्छ यो माओवादी केन्द्र मधेसी मोर्चाहरूले जुन कुरा उठाइरहनु भएको छ अङ्गीकृत, त्यो अङ्गीकृत कुरा उठाइरहनु भएको छ, जन्मसिद्ध के किन उठाउनु भएको छैन उहाँहरूले? जो नेपालमा 25 वर्ष 30 वर्ष पहिले जन्मसिद्ध नाता नागरिक पाइसक्नुभयो, उहाँहरूको छोराछोरीले नागरिकता पाएको छैन, जागिर पाएको छैन, पढ्न पाएको छैन, त्यो चिन्ता चाहिँ सत्ताधारी दल र मधेसी मोर्चालाई छैन। अनि अङ्गीकृत नागरिकतामाथि किन जोड छ भने यस्तो नहोस्, यदि यो संविधान संशोधन भयो भने नेपालको स्थिति सिक्किमभन्दा पर जाँदैन। हेर्नुहोस्, जिरी फिजीभन्दा पर जाँदैन।
मलाई तपाईँले तर्क गरिरहँदाखेरि तर्कमा तथ्यसहित मलाई भन्नुहोला, नागरिकता र भाषा नै हो।
हेर्नुहोस्,
खैर सीमा हेरफेरको एउटा छ, तपाईँहरू जनसङ्ख्याको आधारमा प्रतिनिधित्वको हिसाबमा अलि लचक हुनुहुन्छ र भूगोललाई पनि साथ राखौँ भन्ने तपाईँहरूको मनसाय छ। सीमा हेरफेरमा तपाईँहरूले कुनै पनि हालतमा स्वीकार्छु भन्नुभएको छैन। दुईवटा विषय तपाईँसँग बढी केन्द्रित हुनुको कारण चाहिँ नागरिकता र भाषा हो। भाषा र नागरिकताको यो संशोधन विधेयकमा राख्दाखेरि सिक्किमीकरण, भुटानीकरण र त्यो सँगसँगै चाहिँ फिजीकरण कसरी हुन्छ ल मलाई भन्नुहोस् त।
सबभन्दा पहिले भाषामा जाउँ हामी। नेपालको वर्तमान घोषित संविधानमा प्रष्टै दफा उपदफामा के लेखिएको छ भने भोलि कुनै पनि प्रदेशमा नेपाली भाषा बाहेक दुईटा भाषामा सरकारी कामकाज गर्न पाउनेछ, प्रष्टै लेखेको छ। जस्तो हिमालमा छ भने यहाँ राई, लिम्बू, मगर कसको मातृभाषा छ? मधेसमा भोजपुरी, अवधी, मैथिली, त्यहाँ बोल्ने भाषा यिनै हुन्, राजवंशी यिनै हुन्। मान्नुहोस्, यो छुट हुँदा हुँदै अरू भाषा नेपालमा मधेसमा किन चाहियो? मलाई यहाँ एकछिन
त्यही विषय तपाईँहरूले, यही विषय तपाईँहरूले मधेसमा र मधेसी जनतालाई किन बुझाउन नसकेको?
है तेरिका, तपाईँ बुझ्नुहोस्, मधेसी जनताले यो माग गरेको होइन।
हाम्रो भाषा
मधेसी जुन जनता बारम्बार तपाईँहरूले मधेसी जनता मधेसी जनता भनिरहनु भएको छ, आजसम्म कुन मधेसी जनताले अघि भने जस्तै आन्दोलन गरेको छ कि मलाई यो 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 भाषा संशोधन सम्बन्धी पास गरिदेऊ भनेकै छैन। हामी मधेसी जनताले बुझेको छ यो नेपालमा के खेल भइरहेको छ, त्यो मधेसी जनताले बुझेको छ। एउटा कुरा हेर्नुहोस्, यो
त्यसो भए यो खेल सबै कतैबाट डिजाइनमा भइरहेको खेल हो, सञ्चालित र परिचालित खेल हो।
सञ्चालित छ, सञ्चालित छ। अब म तपाईँलाई प्रश्न भनिदिउँ, यो संविधान संशोधन कुनै पनि हालतमा पास हुँदैन। यदि कथन कयातीत जुन प्रकारले सत्ताधारी दलले जसरी पनि पास गर्दैछु भन्छन् भने
होइन, म अझै तपाईँलाई म भाषा र नागरिकतामा नै स्पष्ट पार्न चाहन्छु।
ल ठिक छ, म
यो अहिलेको संविधान संशोधनमा राखिएको भाषा र नागरिकताको प्रावधानले कहाँनिर राष्ट्रियता अथवा अहिले हामीले भन्यौँ भुटाङ्गीकरण, त्यसरी सिक्किमीकरण, फिजीकरण कसरी हुन्छ, ल मलाई प्रश्न भन्नुहोस् त मलाई।
भन्नु म तपाईँलाई प्रश्न भन्नु, भाषा सवालमा मैले त्यही भने, दुईटा भाषा नेपाली भाषा बाहेक सरकारी कामकाजको भाषा दुईटा हुन्छ भने त्यहाँ मधेसीलाई अर्को भाषा चाहिएको छैन। हामीलाई हिन्दी किन चाहिएछ, हामीलाई चाइनिज किन चाहिएछ, हामीलाई स्पेनिस किन चाहिएछ? त्यसैले त्यहाँ हिन्दीको खेल हुन सक्छ, अरू भाषाको खेल हुन सक्छ। त्यो कारणले गर्दाखेरि हामी के एकछिन एक
यो त भाषाको एउटा आयोग बनाएर भाषा र नागरिकताको विषय सुल्झाउने भनेको छ, प्रष्ट रूपमा अङ्गीकृतलाई अधिकार दिन्छु भने पनि छैन, हिन्दी भाषालाई राष्ट्रिय भाषा बनाउँछु भने पनि छैन त फेरि संविधान संशोधन प्रस्तावमा।
होइन, अब सुन्नुहोस्, अब म आउँदैछु, नागरिकतामा पनि आउँदैछु।
लु भन्नुहोस् त।
भाषामा हाम्रो प्रश्न कुरा के हो भनेदेखि अहिलेको संविधानमा जे उल्लेखित छ उत्कृष्ट छ। हामी मधेसमा भोजपुरी ल्याउन सक्छौँ, सरकारी कामकाजी भाषा, मैथिली ल्याउन सक्छौँ, अवधि ल्याउन सक्छौँ। न हामी त्यहाँ हिन्दी ल्याउँछौँ, न हामी त्यहाँ चाइनिज ल्याउँछौँ। नागरिकताको सवाल म किन भन्न चाहन्छु भने हेर्नुहोस्, 1874 हामी जस्तै देश फिजीलाई इङ्ल्यान्डले उपनिवेश बनायो। त्यहाँ पन्जाबबाट, हरियाणाबाट मान्छेहरूको ओहिरो लाग्यो, एज ए लेबर। हुँदै हुँदै त्यहाँका जनता अल्पमतमा परे, बाहिरबाट माइग्रेट हुनेहरू बहुमतमा भए। यति मात्र होइन, फिजीको सेनामा 30% भन्दा बढी अहिले पनि बाहिरको छ, सरी 40% भन्दा बढी अहिले पनि बाहिरको छ। राज्यको प्रत्येक नीति निकायमा बाहिरको छ, जसको कारणले फिजीवासीहरू भन्दा बाहिरहरूले राज्य गरे। त्यहाँ महेन्द्र चौधरीको नाउँ सुन्नुभयो होला, उहाँले राज्य गरे।
मैले
एकछिन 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 मलाई भन्न दिनुहोस्। अब म जोड्दैछु, सिक्किममा के भयो? सिक्किममा पनि त्यहाँ नेपाली भाषाभाषीहरूको बाहुल्य थियो, प्रवेश हुँदै गयो हुँदै गयो। संसदमा हामी भारतसँग मिल्छौँ, हामी भारतसँग मिल्छौँ थियो त प्रवेश त्यो सक्यो।
मैले तपाईँको आशय बुझेँ।
एकछिन एकछिन, मेरो आशा आएको छैन। अहिले भाषा मैले छोडिसकेँ, मैले भाषा भनिसकेँ कि नेपालमा खास गरी मधेसमा भोजपुरी, मैथिली र अवधि बाहेक हामीलाई अरू भाषा चाहिएको छैन।
अब खैर,
राजवंशी पनि चाहिएछ, सत्ता जो बोल्ने भाषा छ। नागरिकताको सवालमा हामी अङ्गीकृतलाई कडाभन्दा कडा किन गर भन्दैछौँ भनेदेखि नेपाल जस्तो सजिलो कानुन संसारमा कहीँ पनि छैन। तपाईँ नेपालमा अङ्गीकृत नागरिकता दुई प्रकारले लिन सकिन्छ, एउटा वैवाहिकको नाताले, अर्को बसोबासको नाताले। बसोबासमा के भइरहेछ भने विदेशीहरू आउँछन्, आफ्नो आफ्नो इम्ब्यासी सम्बन्धित ठाउँमा दर्ता गराइदिन्छन्, फेरि आफ्नै देश फर्किन्छ। अनि 10 वर्ष पछाडि 15 वर्ष पछाडि आएर म त नेपालमा आइसकेँ, नेपालमा त पासपोर्ट सिस्टम छैन, आइसकेँ, अब मेरो 15 वर्ष त भयो, मलाई नागरिकता दियो। नागरिकताको दुरुपयोग नेपालमा धेरै भयो। धेरै किन भयो भन्नुहुन्छ भने
त्यसकारण कठिन हुनुपर्छ नागरिकताको सन्दर्भमा। मैले
अहिले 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 म आउँदैछु। मैले सजिलो किन भन्दैछु भने अहिले कुनै विदेशी चेली नेपालमा बिहा गरेको छ भने ऊ त्यही दिन नागरिकता पाउँछ। एकै दिनमा बिहा पनि हुन्छ, एकै दिनमा नागरिकता पनि पाउँछ, एकै दिनमा सांसद पनि बन्छ, एकै दिनमा मन्त्री प्रधानमन्त्रीसम्म पनि बन्छ। अब यस्तो कानुन सुनाउ हुँदै हुँदा हुँदै
तपाईँका सबै पृष्ठभूमि र मैले आशय बुझ्दाखेरि दूरगामी असर पार्ने खेल अहिले प्रारम्भ भएको छ, यो चाहिँ सुरुवात मात्रै हो भन्ने मैले तपाईँको आशय बुझेँ। खैर, म यो दुईवटा विषयलाई थाँती राखेँ।
स्वाभाविक हो।
एक लाइनमा म तपाईँसँग एउटा सवाल राख्छु। यति धेरै संशोधनको विषयमा बहस र छलफल र व्यवस्थापिका संसदमा टेबल भइसके पछाडि यसलाई दुई तिहाईबाट टुङ्गो लगाउन एमालेलाई किन टाउको दुखाइ? मलाई एक लाइनमा जवाब दिनुहोस्, तपाईँसँग धेरै सवाल जवाब छ मसँग।
यसको यदि यो संसदमा साम दाम भेद प्रयोग गरेर पास हुन्छ भने अखण्ड नेपाल नरहन सक्छ। एउटा कुरा नरहन सक्छ। हेर्नुहोस्, दोस्रो कुरा के छ भनेदेखि मान्नुहोस् हामीलाई राष्ट्रघाती संशोधन भनेका छौँ। भोलि यही सरकारले मधेसीहरू जनमत सङ्ग्रह मधेसमा गराइदिउँ लु 4-5 वटा मधेसी मोर्चाका नेताहरूले भन्लाले हामीलाई जन्मसँग गराइदेऊ, हामी नेपालमा बस्ने कि नबस्ने, ठ्याक्कै त्यही संशोधन प्रस्ताव संसदमा ल्याइदियो भने हामी छलफल गर्न दिने कि नदिने,
त्यसमा पनि यसकारण तपाईँहरूको आशंका।
दिने कि नदिने, हामी हो आशंका। त्यस कारणले हामी यो ठिक छ, सामदाम भेद कसरी गर्छ गरोस्, तर हामीलाई विश्वास छ नेपाली सांसदहरूले, हाम्रा सभासदजीहरूले, मान्यजीहरूले कुनै सामदामभित्र नपर्नु होला।
खैर, म यो
उहाँहरू भोलि त्यो पास हुन्छ जस्तो त अब मलाई विश्वास छैन, तर अब भन्न सकिनँ, किन मैले भनिदिएँ तपाईँलाई सामदाम भेद।
आज तपाईँसँग कुराकानी गरिरहँदाखेरि मलाई अलिकता फरक महसुस पनि भएको छ। त्यही कुर्सीमा अन्य मधेसी दलका नेताहरू आउँदाखेरि अर्कै धारणा पाउँछु मैले। अधिकांशसँग यो विषयमा करिब 3-4 महिनादेखि निरन्तर छलफल गर्दै आएको छु र तपाईँको धारणा फरक छ। अब केही दिन अगाडि एउटा दृश्य मैले देखेको थिएँ टेलिभिजनमा, ब्यान्ड बाजा बजाएर मधेसबाट एमालेलाई अब बिदा गरियो भने पछाडि अवस्था त्यस्तो छ त्यहाँ तपाईँ यसरी बोल्दै हुनुहुन्छ। राजनीतिक सङ्कट र राजनीतिक तपाईँको नै राजनीतिक जीवनमा राजनीति नै समाप्त हुने अवस्था आयो भने नि फेरि
एउटा कुरा हेर्नुहोस्, अब कुनै नेताले, जुन नेताले भन्नुभयो मधेसबाट ब्यान्ड बाजा बजाएर एमालेलाई धपाउँछु वा धपाइसके, होइन म त्यही भन्दैछु तपाईँलाई।
त्यो त भनाइ मात्रै नै केही दृश्यहरू पनि मैले देखिरहेको थिएँ केही समय अगाडि।
सबभन्दा पहिले नेकपा एमाले हिमाल पहाडमा मात्रै होइन, मधेसमा पनि उतै लोकप्रिय पार्टी हो। जुन पार्टीको जन नेकपा एमालेको छठी भनौँ, निवारण भनौँ, सबै मधेसमै भएको पार्टी हो। जुन पार्टीको जन मधेसमा भएको हो त्यसको विरुद्धमा मधेसी जनता जान सक्दैन। र अहिले पनि अरू पुरै सिँगै मधेसको कुरा छोडिदिउँ, दुई नम्बरकै कुरा गरौँ, आज विदेशी हस्तक्षेप प्रतिकूलताको बावजुद पनि एमाले 14 ठाउँमा निर्वाचित भएर आएको छ। जबकि मधेसी दलहरू सबै मिल्यो भने सिँगै मधेसमा 14 ठाउँमा निर्वाचित छैन। हेर्नुहोस् है, समानुपातिक बाहेक कुरा म गर्दैछु। यस्तो स्थितिमा जुन नेताले भनेको छ कि ब्यान्ड बाजा बजाएर म भगाइदिन्छु, त्यो नेतालाई नै आफ्नै निर्वाचन क्षेत्रबाट मधेसीहरूले ब्यान्ड बाजा बजाएर त भगाइसक्यो, उहाँलाई हामीले के भगाउनुहुन्छ?
यसो पनि भनिन्छ नि त, तपाईँहरूले संविधान सभाको निर्वाचनमा जे जे दिन्छु भन्नुभएको थियो मधेसी समुदायलाई, जब तपाईँहरू जितेर आइसके पछाडि व्यवस्थापिका संसदमा प्रवेश गरिसके पछाडि ती सबै मुद्दाहरूलाई तपाईँले आगो लगाएर जलाइदिनु भयो र मधेसीलाई घात गर्नुभयो भनेर भन्ने तर्क पनि सुनिन्छ नि त।
यो दुष्प्रचार मात्रै हो। हेर्नुहोस्, आजसम्म मधेसमा जे दिएको छ नेकपा एमालेको सरकारले नै दिएको छ। म तपाईँलाई भनिदिउँ, चाहे त्यो 9 महिने कालमा होस्, चाहे माधव कुमार नेपालजीको कालमा होस्, चाहे झलनाजीको कालमा होस्, चाहे केपी ओलीजीको कालमा होस्, आजसम्म कुन पार्टीले मधेसको लागि के गरेको छ मलाई 1 2 3 गनाइदिन सक्नुहुन्छ तपाईँ? इभेन जुन मधेसी मोर्चाका नेताहरूले मधेसको एजेन्डा ल्याएर गरिरहनु भएको छ, उहाँहरू त मधेसी जनतालाई ठगिरहनु भएको छ। आजसम्म यो देशमा जनआन्दोलन पछाडि सबै सरकारमा करिब करिब 50% मधेसी नेताहरू मन्त्री भएर त बसे। के गर्यो मधेसको? एउटा पनि एजेन्डा सम्बोधन गर्यो?
त्यसो भए मधेसमा अझै पनि एमाले बलियो छ।
बलियो मात्र होइन, धेरै बलियो छ। त्यो आउने इलेक्सनमा, निर्वाचनमा त्यो थाहा पाउनु होला कि रघुवीर महासेठले के बोलिरहनु भएको छ। त्यो साबित गरिदिन्छ मधेसी जनता कि मधेसी जनता मोर्चाको साथ हुँदैन।
खैर, स्थानीय तहको निर्वाचन लगायत ती तीनवटा निर्वाचन हुँदैछ, फेरि पनि तपाईँ र हाम्रो निश्चित यही कुर्सीमा छलफल हुनेछ निर्वाचन पछाडि। खैर, अब यो सिके राउतको चर्चा मधेसमा धेरै छ। सिके राउतले एउटा फेसबुकमा स्ट्याटस लेखेपछि मधेसी युवाहरू ओहिरो लागेर त्यो सभामा गएको देखिन्छ। के हो त्यो चाहिँ? तपाईँले चाहिँ तपाईँ नेकपा एमाले भन्दा पनि तपाईँले चाहिँ सिके राउतको यो मुभमेन्टलाई कसरी हेर्दै हुनुहुन्छ?
मैले त एउटा कुरा के बुझिनँ भने यो सिको राउत भने हो को? आजसम्म मैले त देखेको छैन भने मधेसी जनताले कहाँबाट हेर्छ?
अनि त्यो सिके राउतको सभामा देखिएको जनलहर चाहिँ के हो त त्यसो भए?
यो एउटा हौवा, यहाँ सुन्नुहोस्, म भन्दैछु होइन, यो कुनै जनलहर होइन, यो हौवा सिर्जना गरिएको हो र यो पनि बाहिरबाट सञ्चालित हो।
सिके राउतको स्ट्याटस के हो तपाईँहरू राम्रोसँग बुझ्नुहोस्। आज उहाँ कहाँ जानुहुन्छ कसैलाई पनि थाहा छैन। जहाँ तपाईँले होइन
एउटा विज्ञानको विद्यार्थी अमेरिकामा बसेर लामो समय काम गरेर फर्केको एउटा मधेसी समुदायको एउटा विद्यार्थी हो।
एउटा विद्यार्थी सुन्नुहोस्, हेर्नुहोस्, यो विद्यार्थी हो भने विद्यार्थी नै हो।
सामान्य रूपमा मैले बुझेको यही नै हो,
हेर्नुहोस्, अहिलेसम्म जनतामा स्थापित व्यक्तित्व होइन सिके राउत।
तर मुभमेन्ट चाहिँ त्यस्तो छैन।
तपाईँ सोध्नुहोस् मधेसी जनतामा उसको बारेमा पत्ता लगाउनुहोस्, कहीँ पनि स्थापित व्यक्ति होइन। जहाँसम्म तपाईँले युवाहरू उसको आमसभामा लहरे अहिलेसम्म उहाँको न आमसभा भएको छ, हो उहाँ आउँछन्, स्वाभाविक छ, उहाँसँग सहयोग होलान्, बाहिरको सहयोग होलान्, युवाहरू आउँछन्, हेर्छन्, स्वाभाविक छ। हामी नयाँ फिल्म हेर्नलाई हामी एकछिनको लागि कति भिड लाग्छौँ, त्यो हेर्नलाई गएको होलान्। तर मलाई लाग्छ मधेसमा 1% पनि मधेसी जनता उहाँको प्रभावमा आएको छैन।
तर मैले तपाईँसँग हिजो मात्रै मैले केही मधेसी समुदायका नेतालाई सोधेको थिएँ, अवस्था सिके राउतले अत्यन्तै डरलाग्दो भित्राउँदैछ भन्दै हुनुहुन्थ्यो, जो मधेस छुट्टै देशको रूपमा यस्तो राष्ट्र विरुद्धको अभियान सञ्चालन भइरहँदाखेरि प्रमुख दल र यो राज्य के हेरेर बस्दैछ?
एउटा कुरो म तपाईँलाई भनिदिउँ, मधेस छुट्टै देशको रूपमा न त सिके राउतले बनाउन सक्छन्, न कुनै मधेसी दलको नेताले बनाउन सक्छन्, न कुनै विदेशी शक्तिले बनाउन सक्छन्, न म रघुवीर महासेठले पनि हामी छुट्टै बनाउन सक्दैनौँ। हेर्नुहोस्, यो नेपाल हो, नेपाल नेपाल लैरहन्छ। र तपाईँ के बुझ्नुहोस्, हो टुक्र्याउनलाई, उपनिवेश बनाउनलाई यो दीर्घकालीन खेल सुरु छ। त्यसैको एउटा पार्ट हुनसक्छ मधेसी मोर्चा हुनसक्छ, सिके राउत हुनसक्छ। मैले भनिदिएँ, सिके राउतको नाम त हामीले सुनेको पनि छैनौँ, तर मधेसी मोर्चा आफ्नो ठाउँमा केही काम गरेको होलान्, जसको कारणले विगत निर्वाचनमा पनि मधेसी जनताले केहीलाई संसदसम्म पठाइदिएकै हुन्। तर उहाँहरूको व्यवहार हेरेर अहिले के हुन्छ भविष्यमा म भन्न सक्दिनँ, तर
म तपाईँलाई अरू ठाउँमा लान्न, आज मधेसी मोर्चाको विषय प्रसङ्गमा लान्न। त्यसो भए सिके राउत क्षणिक मात्रै हो तपाईँको।
क्षणिक मात्रै हो, त्यो हावा हो, आयो गयो सक्यो। सिके राउतबाट मधेसलाई न कुनै खतरा छ न नै रहन्छ।
तर म हिजो अस्तिसम्म सिके राउतको सभामा ठुलै त्यहाँ उपस्थिति देख्दै थिएँ मधेसीहरूको।
अब तपाईँ एउटा कुरा भन्नुहोस्, कुनै नौलो आज हामी के भनिदियौँ भने आकाशमा एउटा नौलो प्रकारको मान्छे झर्दैछ, त्यो यदि हामी प्रोपगन्डा गरिदियो भने कम्तीमा आफ्नो घरबाट हेर्न त हेर्छ, झर्छ झर्दैन त्यो एउटा कुरा हो, हेर्ने काम त हुन्छ हेर्नु,
म त्यही नै होस् भन्ने कामना गर्छु, किनकि यो देश अखण्ड हुनुपर्छ र राष्ट्रिय एकता हुनुपर्छ।
त्यही नै हो, त्यही नै हो।
हाम्रो अभियान र ध्येय पनि त्यही हो। अब स्थानीय तहको निर्वाचनको थोरै कुरा गरौँ न। स्थानीय तहको निर्वाचन वैशाखसम्म सरकारले गर्ने तयारी गरेको छ। एमाले पनि स्थानीय तहको निर्वाचन भइदियोस् भन्ने पक्षमा छ। सम्भव छ?
हेर्नुहोस्, यदि 15 गते माघभित्र वा ढिलोमा ढिलो 20 गते माघभित्र निर्वाचन आयोगलाई चाहिने कानुन हाउसबाट बन्यो भने वैशाख ज्येष्ठमा चुनाव सम्भव छ, असम्भव छैन। किनकि मैले बुझेअनुसार, किनकि निर्वाचन पार्टीको निर्वाचन विभाग प्रमुख भएको नाताले पहिलो संविधान सभामा त्यहाँको कानुन बनाउनेदेखि लिएर सबैमा आफै इन्भल्भ थिएँ। हेर्नुहोस्, पहिलो संविधान सभामा, र त्यही नै कुराहरू अहिले छ। त्यो कारणले करिब करिब 9-10 वटा कानुन यदि यो संसदबाट हामीले 15-20 गतेभित्र बनाएर दियौँ भने वैशाख ज्येष्ठमा सम्भव छ।
पाँचवटा मुख्य विधेयकमा निर्वाचन आयोग सम्बन्धी विधेयक र मतदाता सम्बन्धी विधेयक भन्दा अरूले समितिबाट पास हुने मौका पाएका छैनन्। निर्वाचन आयोग भन्छ करिब करिब मलाई 4 महिना चाहिन्छ प्राविधिक रूपमा पनि, त्यो अहिले नै घोषणा हुनुपर्छ। आज भोलि नै निर्वाचनको मिति घोषणा भएन भने त्यो आयोगले प्राविधिक रूपमा काम गर्न सक्दैन भने पछाडि अब कसरी त सम्भव छ भनेर मैले
त्यो सम्भव छ। सुन्नुहोस्, त्यो 4 महिना चाहिँदैन। मैले अघि भनिहालेँ, वर्षौँ मैले निर्वाचन आयोगमै बसेर पार्टीको तर्फबाट गएर डिस्कसन गर्ने, हाम्रो पोखरेलजी हुनुहुन्थ्यो, प्रमुख निर्वाचन आयुक्त हुनुहुन्थ्यो, उहाँसँग बसेर छलफल गरेर सबै नियम कानुन बनाउने काम भयो। अब मेरो कुरा सुन्नुहोस्, 4 महिना होइन, उहाँहरूको माग 3 महिना हो, तर प्रतिकूल स्थितिमा त्यो 2 महिनामा पनि चुनाव गराउन सकिन्छ।
खैर, तर संविधान संशोधन, स्थानीय तहको पुनर्संरचना आयोगको प्रतिवेदन नै सरकारले त्यसमै सहमति हुन सकेको छैन। त्यही नै मधेसी मोर्चाले असन्तुष्टि जनाएको छ। 2 नम्बर प्रदेशमा आयोगले कामै गर्न सकेको छैन, गरेन। काठमाडौँमा बसेर त्यसलाई चाहिँ प्रतिवेदनमा उल्लेख गर्यो। निर्वाचन आयोगले स्थानीय पुनर्संरचना आयोगको प्रतिवेदन पाउनै सकेको छैन। अनि कसरी सम्भव छ?
अब एउटा कुरा सुन्नुहोस्,
ऐन कानुन स्थानीय पुनर्संरचना आयोगको प्रतिवेदनदेखि राजनीतिक सहमति नभइकन
हेर्नु, अहिले नेकपा एमालेको लोकप्रियता देखेर सरकार सत्ताधारी दलहरू पनि चुनाव गराउने आन्तरिक पक्षमा छैन। मधेसी मोर्चाको त कुरै छोडिदिनुहोस्, उहाँहरू पनि छैन। अहिले उहाँहरू यो विभिन्न कारणले चुनाव गराउन हामी सक्दैनौँ, त्यस कारणले एकैचोटि प्रतिनिधि सभाको चुनावमा
संसदीय तहको निर्वाचन गरौँ भन्ने पनि चर्चा छ अहिले।
अच्छा, त्यो भनेको सुन्नुहोस् न, त्यसको त विकल्पै छैन। यदि माघ 7 गतेभित्र प्रतिनिधि सभाको चुनाव भएन भने, अर्थात् पुससम्म भन्नुहोस् न, माघ 7 को कुरो पुससम्म, आगामी 74 पुससम्म प्रतिनिधि सभाको चुनाव भएन भने यो संवैधानिक सङ्कटमा पर्न सक्छ, देश संवैधानिक सङ्कटमा पर्न सक्छ। त्यो कारणले प्रतिनिधि सभाको त विकल्पै छैन र यसको पनि विकल्प छैन, किनभने 19 वर्ष भइसक्यो, 19 वर्ष भइसक्यो।
तपाईँले एक लाइनमा भन्नुहोस् कि तपाईँको प्राथमिकता स्थानीय तहको निर्वाचन हो कि संसदीय तहको निर्वाचन?
हाम्रो नेकपा एमालेको प्रमुख एजेन्डा भनेको स्थानीय निर्वाचन नै हो।
खैर, अन्तिममा एउटा सवाल छ तपाईँसँग मेरो। स्थानीय तह प्रादेशिक क्षेत्र अधिकारभन्दा तल कि केन्द्रबाट शासित, कुन चाहिँ पावरफुल हुनुपर्छ?
हेर्नुहोस्, पावरफुल स्वाभाविक छ, स्थानीय त पावरफुल हुनुपर्छ। यदि
प्रदेश होइन, प्रदेशको अन्डरमा स्थानीय तह होइन।
यसो छ प्रदेश, यहाँ सुन्नुहोस्, स्वाभाविक प्रदेश चाहिँ तल्लो पनि पावरफुल हुनु पर्यो, प्रदेश पावरफुल त हुनै पर्यो।
मलाई एक लाइनमा बस्नु, समय अत्यन्तै कम छ।
प्रदेशलाई हामीले मतलब एउटा ह्याङ्गिङ पोजिसनमा राख्नु हुँदैन। प्रदेश बलियो भयो भने तल बलियो हुने हो। त्यसैले प्रदेश सभा जो छ त्यो बढी अधिकार सम्पन्न हुनुपर्छ, प्रदेशलाई बढी अधिकार दिनुपर्छ। केन्द्रले त सबै ठाउँमा आफ्नो हेर्ने कुरा आफ्नो ठाउँमा छँदैछ र त्यसैले प्रदेश सरकार जो छ अर्थात् प्रदेश सभाहरू छ त्यो चाहिँ बलियो चाहिँ हुनुपर्छ। हेर्नुहोस्,
अन्तिममा एउटा सवाल, 2074 माघ 4 गतेको समय बढाएर 2076 माघ 7 गते व्यवस्थापिका संसदलाई लम्ब्याइँदैछ र त्यो खेल हुँदैछ भन्ने सुनिन्छ, हो या होइन?
त्यो खेल भइरहेको छ भने पनि यो सम्भव छैन।
खैर, यतिमै टुङ्गाएँ मैले।
यो सरकारले यो सम्भव छैन। हेर्नुहोस्, यो सरकारले जसरी पनि पुस मसान्तभित्र चुनाव गराउनै पर्छ,
गर्नुपर्छ र गर्नुहोला, हाम्रो मनसाय आग्रह पनि त्यही छ। आम नेपाली जनता अब यस्तो किसिमको सङ्क्रमण कालको नाममा अस्थिर राजनीति धेरै समयसम्म चाहँदैनन् र त्यसकारण तपाईँहरूले यो अन्तिम अवसरलाई सदुपयोग गर्नुहोला।
सकिँदैन, सकिँदैन।
एमाले र मोर्चा बीचको लडाइँ अन्त्य होस्। मोर्चाले आज मात्रै भनेको छ, एमालेसँग पनि हामी छलफल गर्न तयार छौँ भनेको छ, त्यसमा पनि तपाईँहरूको सदाशय होस्।
ठिक छ, ठिक छ। हामी पनि चाहन्छौँ यो देशलाई बनाउन मधेस पहाड हिमाल सबै एकै ठाउँमा आउँ, मधेसी मोर्चाहरू पनि आएर हामीसँग छलफल गरोस्, सरकारसँग छलफल गरोस्, संयुक्त रूपमा छलफल गरोस्, अहिलेको संविधान संशोधन फिर्ता लियोस् र सहमतिको आधारमा मधेसी मोर्चाको पनि सहमति लिएर पछि हामी एमाले, काङ्ग्रेस, माओवादी केन्द्र सब बसेर सहमतिको आधारमा एउटा अर्को प्रस्ताव ल्याउँला।
आज हामीले विशेष रूपमा संविधान संशोधन, स्थानीय तहको निर्वाचन अनि मोर्चा र मधेसको समस्यामा केन्द्रित भएर छलफल गऱ्यौँ। आजको छलफलमा सहभागी हुनुहुन्थ्यो नेकपा एमालेका नेता रघुवीर महासेठ। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्ग साथ माउन्टेन फोकस ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।